धेरै नै खुसी लाग्यो उता हुँदाखेरि मिस भइरहेको टिम सँगै खेल्न पाउँदा धेरै खुसी लाग्यो। अब मेरो राम्रोसँग प्र्याक्टिस थिएन उता, हप्तामा एकचोटि कहिलेकाहीँ दुईचोटि गरिन्थ्यो प्र्याक्टिस होइन। त्यो भएर आफूले सोचे जस्तो सबै दर्शकहरूले सोच्नु भए जस्तो चाहिँ मैले पर्फर्म गर्न सकिनँ, तर छिटै अब फेरि पहिलाको फर्ममा ब्याक हुन्छु भनेर विश्वास गरेको छु। र मेरो टिमले एकदमै राम्रो पर्फर्म गर्नुभयो, त्यसको लागि सर कुमार सर देखेर एकदम प्राउड फिल भइरहेको छ, टिम देखेर प्राउड फिल भइरहेको छ।
जस्तो यहाँले जुन बेला नेपालमै खेलिराख्नु भएको थियो, इन्जोर्ड हुनुभन्दा अगाडिको एउटा विभागीय टिमहरूको स्ट्रङनेस र अहिलेमा के फरक पाउनुभयो?
अहिले अब सबै राम्रै छ, पहिलाभन्दा सबैको, हाम्रो मात्र होइन सबै टिमको चाहिँ लेभल चाहिँ बढ्दै गइरहेको छ। अब इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा भाग लिइरहेको छ, त्यो रिजनले गर्दाखेरि पनि सबै टिम राम्रै भइरहेको छ।
जस्तो एउटा इन्जोर्ड हुँदाखेरि तपाईँको जुन फर्म थियो, अहिले भन्नुभयो अलिकति कम खेले, तर अरू अन्य प्लेयरहरूले जुनियरहरू अहिले धेरै ग्रो अप भएको छ, खेलमा केही चेन्ज देख्नु भएको छ?
सबैमा अब प्र्याक्टिस नै हो सबै कुरा होइन। अब उनीहरूले चाहिँ मेरो जुनियरहरू सबैजनाले चाहिँ एभ्रिडे प्र्याक्टिस गरिरहनु भएको छ, त्यो भएर पहिलाभन्दा त धेरै नै डिफ्रेन्स पाएको छु।
तपाईँ गइसकेपछि न्यू डायमन्ड फाइनलमा गएर चुकिरहेको अवस्था थियो, अहिले फेरि कमब्याक हुँदाखेरि धेरै खेलाडीहरू, तपाईँको टिमको खेलाडीहरूले प्रतिभा दिदी हुन्छ, हामी ढुक्क छौँ भनेर भन्दाखेरि कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। अब उनीहरूले चाहिँ अब म भएर ढुक्क छु भनिराखेको थियो, तर मलाई मेरो टिममा चाहिँ एकदमै धेरै विश्वास थियो। अहिले सरको मेहनत मैले अघि नै पनि भनेँ होइन, सबैजना खेलाडीहरूको मेहनत, सबै दर्शकहरूको सपोर्ट, मायाले गर्दाखेरि सबै राम्रो भइरहेको छ, एकदम खुसी छु।
तपाईँले अझै दुईवटा गेम खेल्न बाँकी नै छ होइन, दुईवटा गेम खेलेर म फर्किन्छु भन्दै हुन्थ्यो, अब दुईवटा गेमको तयारी कस्तो गरिराख्नु भएको छ, के तयारी गर्ने?
तयारी अब अर्को गेम त 2 दिनपछि छ होइन, त्यो भएर त्यस्तो तयारी त केही छैन। अब रेस्ट, अलिकति रेस्ट, अलिकति अब कति सकिन्छ अहिले भएको कमी कमजोरीहरूलाई चाहिँ सुधार्न हामी प्रयास गर्छौँ।
कतिपय दर्शकहरू स्पेसली प्रतिभा मालीकै गेम हेर्न हामी टिकट काटेर इन्ट्री गरेका छौँ भनेर भन्दाखेरि तपाईँ के भन्नुहुन्छ त्यस्ता दर्शकहरूलाई र अन्य दर्शकहरूलाई जुन प्रतिभाको गेमको प्रतीक्षा गरिरहेको थियो?
सबैजनाले माया गरिरहनु भएको छ, त्यही भएर नै अब म इन्जर्ड भए पनि अस्ट्रेलियामै भए पनि फेरि आएर खेल्न मलाई चाहिँ मन लाग्छ होइन, मोटिभेसन मिल्छ। त्यो भएर सधैँ यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you.